अहिले जुन किसिमले कैलाली, कञ्चनपुर र बागलुङमा केही नयाँ केसहरू देखिए, त्यो आधारबाट त्यहाँ भएका व्यक्तिहरूबाट अरू व्यक्ति संक्रमित नहुन् भन्नका लागि अहिले ती तीनटा जिल्लामा, म फेरि दोहोऱ्याउँछु, कैलाली, कञ्चनपुर र बागलुङमा हामीले छिटो विधिबाट त्यस्ता सम्भाव्य संक्रमित हुन सक्ने व्यक्तिहरूको टेस्ट गर्ने, जसलाई हामीले र्‍यापिड डायग्नोस्टिक टेस्ट भन्छौँ, त्यस्तो र्‍यापिड टेस्ट गर्ने र त्यसको आधारबाट संक्रमित भएका शङ्का भएका व्यक्तिहरूलाई चाहिँ PCR विधिबाट फेरि पुनः परीक्षण गर्ने, जसको आधारबाट शङ्कामा भएको संक्रमित व्यक्ति फेरि प्रभावित संक्रमित हो कि होइन भन्ने कुरो यकिन गर्न सजिलो हुन्छ। त्यसो हुनाले अहिलेको लागि यो तीनटा जिल्लामा र्‍यापिड टेस्टको प्रक्रिया अघि बढाउने र जो जो जोखिममा छन्, सम्भाव्य संक्रमित भएको भन्ने लाग्छ उनीहरूको टेस्ट गर्ने भनेर अलिकति मास स्केलमा टेस्टिङ गर्न जाने प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।